नमस्कार अनि स्वागत छ मेरा भगवान रूपी दर्शकवृन्दहरू। प्रियासँग भएका बिहे दर्ता जलेर खरानी भइसकेका छन्। कसरी भने प्रियाले त्यही बिहे दर्ता कान्छीलाई देखाएपछि आफ्नो लागि ज्यानै दिन तयार हुने मान्छे यही बिहे दर्ताको कारण टाढा हुन खोजेको रहेछन् भन्ने बुझेर सागर सरले प्रियासँग भएका बिहे दर्ता जलाइदिएका हुन्छन्। यदि पहिलोचोटि मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। किन सागर सरले प्रियासँग त्यस्तो व्यवहार गरिएको रहेछन् भने कुरा थाहा पाउनको लागि पुरै भिडियो हेरेर साथ दिनुहोला। पहिले आफूले मन मुटुमा सजाएकी कान्छी पाउनका लागि सबैभन्दा मिल्ने साथी प्रियासँग आफ्नो आमालाई खुसी राख्न नक्कली बिहे गरेका रहेछन् सागर सरले। अहिले त्यही नक्कली बिहेको फाइदा उठाई प्रियाले सागर सर र कान्छी म्याडमको जीवनमा भाँडभैलो गर्न खोजेका रहेछन्। मेरा दर्शकवृन्दहरू, अब सागर सरले प्रियाले गरेको षड्यन्त्र थाहा पाइसकेपछि के गर्लान् प्रियालाई, अनि बिहे दर्ता जलाइसकेपछि प्रियाले अब कस्तो कदम चाल्छिन् होला त? अनि प्रियाको लागि समाजसेवी भएर माने काका उभिएका छन्, के बहुबिहेको मुद्दा हाल्न माने काकाले सपोर्ट गर्लान् त प्रियालाई? र वास्तविक कुरा कान्छीले थाहा पाइसकेपछि सागर सरलाई पहिलेकै जस्तै गरी माया गर्न सक्छिन् त कान्छीले? सबै कुरा थाहा पाउनका लागि शनिबार राति 8 बजे कान्छी अफिसियल युट्युब च्यानल हेरी थाहा पाउनुहोला। यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् है। म हुलचेयर यात्री रामबहादुर तामाङ बिदा हुन्छु। हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल।